नमस्ते, म नारायण धिताल यति बेला युरोपको बेल्जियमबाट बोलिरहेको छु। आज मेरो साथमा एकजना अतिथिलाई यहाँहरू समक्ष साक्षात्कार गराउने क्रममा एकजना आदरणीय दिदी हुनुहुन्छ, गीतकार अनि समाजसेवी दिदी हुनुहुन्छ। उहाँको नाम एशु थापा।
नमस्ते।
दिदी, हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ दिदी?
एकदम ठिक छु, एकदम सन्चै छु।
हजुर।
भाइसँग आज संजोगले भेट भएर भलाकुसारी गर्ने मौका मिल्यो, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, म पनि एकदमै खुसी छु दिदी। दिदीसँग भेट्न मन लागिरहेको थियो। अनि दिदी कस्तो छ, चल्दैछ, के छ जिन्दगी?
जिन्दगी चल्दैछ, राम्रै चल्दैछ।
हजुर,
त्यही त हो नि अब युरोपको लाइफ।
आजभन्दा 17-18 वर्ष पनि दिदीलाई भेटेको थिएँ, उस्तै लाग्थ्यो। आज पनि दिदी उस्तै हुनुहुन्छ। दिदी के छ दिदी, मेडिटेसन, ध्यान, योगाहरू गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हजुर।
त्यस्तो होइन भाइ, फुलको आँखामा फुलै संसार भनिन्छ नि, आफू जस्तो छ मान्छेले अरूलाई त्यस्तै देख्छ अरे के, त्यो भाइले त्यस्तो।
हजुर। हजुर। हजुर, फिट देखिन्छ कि दिदी अझै पनि पुरै।
धन्यवाद, धन्यवाद भाइ। त्यस्तो केही पनि छैन, अब यही हो जिन्दगी, अलिअलि अब बिजी भइन्छ समयको बेलामा, यसो अलिअलि आफूलाई बिजी राख्ने प्रयास चाहिँ
हजुर। हजुर। है दिदी। अनि बेल्जियम बसाइ निकै लामो समयदेखि बस्दै हुनुहुन्छ, कति वर्ष दिदी?
भयो नि भाइ, भयो नि। 2000मा आएको हो, अहिले लगभग 24 वर्ष भयो, ठ्याक्कै 24 वर्ष भयो।
24 वर्ष है। 24 वर्ष विदेशको भूमिमा होइन दिदी, कर्मभूमि कर्मथलो यहीँ बनाउँदै हुनुहुन्छ।
हजुर।
दिदी एउटा यस्तो राम्रो गीतकार पनि हुनुहुन्छ, अनि साथै एकदमै कम मान्छे हुन्छ कि अरूको दुःख अरूको कष्टमा आफूलाई बरु आफ्नो हरेक कुराहरूलाई त्यत्तिकै राखेर पनि अर्कोलाई दिउँ, अर्कोलाई सहयोग गर्ने भन्ने उसमा चाहिँ दिदीको धेरै धेरै यो समाजलाई, हाम्रो नेपालमा परिआएको दिन दुखीहरूलाई जहाँ पनि हजुर पुग्नुहुन्छ, कसरी पुग्दो रहेछ दिदी यसरी? मलाई लाग्छ कि कसरी पुगिरहेछ होइन? के छ दिदी यो?
त्यस्तो होइन भाइ, पुर्यायो भने नपुग्ने चिज केही पनि हुँदैन।
हजुर, मन, हजुर,
सबैभन्दा ठुलो कुरो मन हुनु पर्यो। मन छ सबै कुरा छ, मन छैन केही पनि छैन होइन।
छ, केही पनि छैन।
सबै ठाउँमा त हामी कहाँ पुग्न सक्छौँ र, तैपनि अब एउटा मान्छे भएपछि मान्छे नै मान्छेको काम लाग्ने त हो नि, होइन र?
हजुर। हजुर हजुर।
आफू एउटा मानव चोला लिएर जन्मिसकेपछि आफूले गर्न सक्ने कर्म भनेकै एउटा पुण्य हो।
हजुर हजुर।
पुण्यको काम पनि अझै सकभर हामीले गरेको कुरा त्यो जो लिने मान्छेलाई मात्रै थाहा होस् होइन।
थाहा होस्। हजुर, गोप्य दान भन्छ नि एउटा होइन?
गोप्य दान सकभरसम्म हामीले त्यसरी दिनुपर्छ भन्ने सोच हो मेरो चाहिँ होइन।
हजुर हजुर।
अब भगवान्ले पुर्याउनु भएको छ, अहिलेसम्म दिनुभएको छ र पो हामीले दिन पाइएको छ होइन।
पुऱ्याउनु भएको छ है दिदी? आहा, कति राम्रो दिदी, महान सोच छ दिदीको, महान कार्य पनि छ। एउटा गीतको सन्दर्भ निकालौँ दिदी है।
हजुर।
एउटा कुनै मनपर्ने हजुरलाई दिदीका धेरै कविता, गीतहरू, गजलहरू कहिलेकाहीँ राख्नुहुन्छ, कहिलेकाहीँ पढ्न पाइन्छ, दिदीको रेकर्ड पनि भइसकेको छ, केही सुनाउनु न, एउटा वाचन गरौँ न है।
हजुर। हजुर। यस्तो हुँदो रहेछ कि भाइ, यो गीत, कविता, गजल, मुक्तक भनेको चिज चाहिँ कस्तो हुँदो रहेछ भने मैले लेखेर यत्तिकै फालेको हुन्छु होइन।
हजुर। हजुर।
अब त्यो राम्रो नराम्रो भन्दा पनि त्यो आफूले कहिले कहिले आफूलाई धेरै माया लाग्दो रहेछ कि, आफ्नो सन्तान जस्तो लाग्दो रहेछ कि।
सन्तान। हजुर हजुर।
अब आफूले लेखेको त मलाई प्रायः जसो सबै नै राम्रो लाग्छ होइन, मनपर्छ भनौँ न।
हजुर।
अब त्यति धेरै म आफूले आफ्नो लागि लेख्छु होइन।
हजुर दिदी।
म कहिले कहिले यसो बसेको बेलामा मनमा के के चल्छ अनि लेख्ने हो।
हजुर।
मेरो लागि त मलाई सबै नै राम्रो लाग्छ, तर म एउटा चाहिँ भाइलाई हुन्छ नि, मान्छेले चाहिँ कहिले कहिले कस्तो हुन्छ नि, तिमी भएन भने मलाई कस्तो हुन्छ होला होइन, तिमी नहुँदा के हुन्छ होला भन्ने कहिले कहिले हामीले एकदम आफूसँग मन परेको कोही मान्छे एकछिन भएन भने के हुन्छ होला सोचिन्छ नि त्यस्तो होइन।
हजुर, एउटा हस्। के हुन्छ होला? हो हजुर, त्यस्तो भाव।
त्यस्तैमा मैले एउटा सानो एउटा भाव लेखेको थिएँ होइन।
हस् हस् दिदी।
तिमी बिनाको क्षण अधुरो लाग्छ मलाई, तिमी बिनाको क्षण अधुरो लाग्छ मलाई, सबै कुरा भएर पनि अपुरो लाग्छ मलाई।
आहा,
तिमी बिनाको क्षण अधुरो लाग्छ मलाई, सबै कुरा भएर पनि अपुरो लाग्छ मलाई।
अधुरो लाग्छ मलाई। हजुर।
चारैतिर चारैतिर अन्धकार मात्र देख्छु, चारैतिर अन्धकार मात्र देख्छु, पूर्णिमाको रात पनि मधुरो लाग्छ मलाई, पूर्णिमाको रात पनि मधुरो लाग्छ मलाई, तिमी बिनाको क्षण अधुरो लाग्छ मलाई।
मधुरो लाग्छ मलाई। हजुर।
सबै कुरा हुँदाहुँदै मात्र तिमी नहुँदा, सबै कुरा हुँदा पनि मात्र तिमी नहुँदा, कोही नभएको किन टुहुरो लाग्छ मलाई, कोही नभएको किन टुहुरो लाग्छ मलाई, तिमी बिनाको क्षण अधुरो लाग्छ मलाई।
कोही नभएको किन टुहुरो लाग्छ मलाई।
एक्लै हुनुपर्दा धरती माथि हेर्नु पर्दा, एक्लै हुनुपर्दा धरती माथि हेर्नु पर्दा, खुल्ला आकाश पनि साँघुरो लाग्छ मलाई, खुल्ला आकाश पनि साँघुरो लाग्छ मलाई, तिमी बिनाको क्षण अधुरो लाग्छ मलाई, तिमी बिनाको क्षण अधुरो लाग्छ मलाई।
साँघुरो लाग्छ मलाई तिमी। वाह, कस्तो त्यही त भाव कस्तो कति राम्रो हो क्या त्यो आकाश कति फराकिलो छ होइन, त्यो पनि साँघुरो।
हो नि।
त्यसै गीतकार त्यसै कविहरूको गीत कालजरी बन्ने होइन, मान्छेको मन मनमा तन तनमा छाउने होइन रहेछ दिदी होइन।
हजुर भाइ।
दिदी त्यही त पहिल्यैबाट लेख्ने कि हजुरले भनौँ न हजुरसँग चिनजान भइसकेपछि हुन त जब यो मिडियाहरू सञ्जालहरू आए त्यसपछि नै थाहा भयो मान्छेहरूको आफ्नो क्षमता आफ्नो खुबीहरू राख्न पाउने मान्छेले होइन, अनि अरूले नै सुन्न पाउने देख्न पाउने, अनि केही समय मात्रै भयो दिदीले यति राम्रो लेख्नु हुँदो रहेछ भन्ने अरूलाई पनि यो सञ्जालको मार्फत पनि धेरैले थाहा पाउनु भएको छ।
हो। हो। हजुर।
अनि दिदीले कहिले सानै नेपालबाट नै गर्नुहुन्थ्यो कि लेख्नुहुन्थ्यो कि यता बेल्जियममा आएरै के हो दिदी है?
म सानैबाट लेख्थेँ भाइ होइन, सानैबाट लेख्थेँ, म स्कुल पढ्दादेखि नै लेख्थेँ।
हजुर।
त्यतिखेर त हाम्रो स्कुलमा चाहिँ निबन्ध, कविता त्यस्तोहरू हुन्थ्यो, त्यतिखेरै लेख्थेँ।
अँ प्रतियोगिता हुने। हजुर।
अनि अहिले यो सामाजिक जब सामाजिक सञ्जाल त्यतिखेर लेखेर कापीको कुनामा कतातिर फालिन्थ्यो, अनि याद पनि हुन्थेन होइन।
अँ फालिन्थ्यो। हजुर। हो।
अनि त्यो क्षणहरू त्यस्तै थियो, त्यो क्षणहरू बित्दै बित्दै गयो।
हजुर।
अब अहिले सोसियल मिडियाले एउटा आफ्नो प्लेटफर्म दिए जस्तो बनाएको छ नि त, आफ्नो लेखेको कुरा, आफूलाई मन लागेर लेखेको कुरा के यसो सेयर गर्दा सजिलो बनाएको छ।
हजुर। हजुर। सेयर गर्न पाउने सजिलो।
हजुर हजुर
हजुर हजुर। अहिलेसम्म रेकर्डहरू पनि नेपालका चर्चित गायक गायिकाहरूले पनि गाइसक्नुभयो।
हजुर।
कतिवटा गीत जति रेकर्ड भइसक्यो दिदी, अनि को कोले गाउनुभयो एकपल्ट यसो जानकारी दिनु।
मैले लेखेको गीतहरू लगभग 20-25 वटा जति रेकर्ड भइसक्यो।
रेकर्ड भइसक्यो है?
भयो त्यति चाहिँ। त्यसमा चाहिँ हाम्रो आनन्द कार्की दाइले गाउनुभएको छ। अहिले मैले भर्खर चाहिँ अडियो अब निकाल्दैछु, त्यसको चाहिँ अन्जु पन्तले गाउनुभएको छ, अनि राजेश पायल राईले गाउनुभएको छ, अनि त्यसपछि हाम्रो राजसागर भाइले पनि गाउनुभएको छ, अनि त्यस्तै गरेर हाम्रो सुरेश थापा भाइले गाउनुभएको छ, अन्जु श्रेष्ठले गाउनुभएको छ, अनि त्यस्तै हाम्रो अहिले भर्खर चाहिँ सिडिबिजी भाइले पनि गाउनुभएको छ एउटा, अनि समीक्षा अधिकारीले पनि गाउनुभएको छ।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। ए सबै है?
धेरैजना कलाकारहरूले गाउनुभएको छ, तर सबै गीतहरू मैले बाहिर निकाल्न सकेको छैन।
हजुर हजुर हजुर। हजुर हजुर।
अब बिस्तारै बाहिर निकाल्नलाई रेकर्ड भएर यत्तिकै राखेको छ, अब बिस्तारै अडियो बनाएर निकाल्ने चाहिँ क्रममा चाहिँ छु।
हजुर। धेरै राम्रो दिदी, अझै सफलताको एकदमै शुभकामना पनि हजुरलाई।
धन्यवाद।
दिदी कहिल्यै सोच्नुभएको थियो भनौँ न, मैले लेखेका गीतहरू जब लेख्नुभयो त्यो बेलामा कति रेकर्ड भनौँ त यो सोच्दै नसोचेको शब्द त्यो हजुरले लेख्दाखेरिको आज आएर रेकर्ड भएर नेपालकै टप सिङ्गर अन्जु पन्त, राजेश पाइल राई, आदरणीय दाई आनन्द कार्कीको स्वरमा आउँदाखेरि हजुरलाई अहिले कस्तो लाग्छ त दिदी यो क्षण के एउटा होइन?
हजुर हजुर। यस्तो लाग्दो रहेछ, कस्तो लाग्दो रहेछ भने त्यो गीत चाहिँ मैले सिर्जना, मैले जब लेख्थेँ नि, लेख्दाखेरि त्यो आमाको पेटमै बसे जस्तो हुँदो रहेछ।
हजुर हजुर।
जब लेखेर त्यसलाई चाहिँ हाम्रो एउटा म्युजिक दिइन्छ, अनि हाम्रो आदरणीय गायक गायिकाहरूले स्वरबाट स्वर दिनुहुन्छ, अनि त्यसलाई सबै चिज भएर मिक्स भएर निस्किँदाखेरि सन्तान जन्मा जस्तो फिल हुँदो रहेछ होइन।
हजुर हजुर। हुन्छ। है?
खुसी लाग्दो रहेछ, एकदमै एकदम खुसी लाग्छ।
हजुर हजुर हजुर।
अब सबै लेखेको गीतहरू निकाल्न पनि सकिँदैन होइन, अब धेरै कुराहरू पनि छ।
सकिँदैन, धेरै अलिकति महँगो पनि छ दिदी, भिडियोदेखि लिएर अडियोदेखि लिएर सबै सिङ्गरलाई नि पे गर्नु पर्यो होइन दिदी?
हजुर हजुर हजुर। एकदम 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 जरोबाट जानु पर्यो।
जानु पर्यो दिदी होइन दिदी।
हजुर हजुर
अनि अब नेपालतिर अस्ति भर्खर घुमेर आउनुभएको रहेछ, भेटेर आउनुभएको रहेछ, आमासँग एकदमै माया प्रेम ममता माया आमालाई भेटेर आउनुभएको रहेछ।
हजुर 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 हजुर।
यो परदेशी भूमिबाट आमा आफ्नो घर परिवारलाई त्यो गाउँघरलाई सम्झिँदाखेरिको एउटा कुनै केही?
भनौँ न अब।
यस्तो हुँदो रहेछ भाइ, नेपालमा चाहिँ आमा हुनुहुन्छ सबै कुरा हुनुहुन्छ, आमा छ सबै छ, आमा छैन केही पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर।
सबैले सोद्धाखेरि को छ भन्दाखेरि सबैभन्दा पहिला आमा छ, मेरो आमा हुनुहुन्छ नि भन्ने हुन्छ नि होइन।
आमा। हजुर हजुर।
अनि त्यो आमा बिनाको घर घरै हुँदैन कि जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ कि।
हजुर।
म आफू पनि आमा भइसकेँ होइन, तर नि यस्तो लाग्छ कि म अझै पनि सानो बच्चै छु, म केटाकेटी नै छु। जब म आमासँग नजिक हुन्छु नि, मैले आफूलाई म आमा हो भन्ने कुरा बिर्सिन्छु, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। है, जहिले पनि आमाको अगाडि सानै जस्तो होइन, आफू चाहिँ अन्जान जस्तो, आमा भेटेपछि सबै मिले जस्तो पा जस्तो।
हजुर हजुर हजुर, त्यो हो हो। हजुर
दिदीको आमाको सम्बन्धी पनि हामीले अगाडि राखिसकेको पनि छौँ है, छोटो अस्तिको पनि भेटघाटमा।
हजुर हजुर छ हजुर हजुर।
ठिक छ दिदी, यो आमाको माया आशीर्वादकै कारणले गर्दा त आज तपाईँ हामी यहाँ छौँ है सबै।
हो, एकदम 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 हो। आमाको मुखबाट निस्केको हरेक चिज हाम्रो लागि आशीर्वाद बन्छ अरे क्या होइन।
आशीर्वाद है दिदी।
तर आमा बाउले गर्नुभएको कर्मको फलले नै आज हामी यहाँ छौँ जस्तो लाग्छ मलाई। हामीले गरेको कर्मको फल हाम्रो छोराछोरीलाई लाग्छ भने हाम्रो आमा बाउले गरेको कर्मको फल हामीलाई लाग्छ होइन।
छोराछोरीले जान्छ।
संसारमा आमालाई त्यसै भगवान् त भनिँदैन होइन, ईश्वरले भगवान् पछि आमा हुनुहुन्छ भनेर त्यसै त भनेको होइन नि त।
हजुर। भनेको होइन हो। भनेपछि अलिक भावुकै बनाउनु भयो दिदी है। यो विदेशमा बस्दाखेरि चाहिँ धेरै मान्छेलाई चाहिँ छटपट्टि पीडा हुने नै पारिवारिक होइन दिदी।
पारिवारिक पारिवारिक।
नेपाल जाँदाखेरि दिदी होइन, यतिका वर्षपछि हजुर बेला बेला जानुहुन्छ, के कस्तो परिवर्तन पाउनुभयो नेपालमा दिदी?
हजुर।
जुन समाज हिजो तपाईँ आजभन्दा 20-24 वर्ष अगाडि छोडेर आउनुभएको थियो भनौँ न, अहिले कुन हिसाबबाट के परिवर्तन हजुरले देख्नुभयो?
नेपाल एकदम धेरै परिवर्तन भएको देखेको छु भाइ मैले होइन। अब विकासको रूपमा भन्दा पनि सामाजिक रूपमा चाहिँ, राजनीतिक रूपमा हरेक क्षेत्रमा चाहिँ नेपाल चाहिँ परिवर्तन चाहिँ भएको छ होइन।
हजुर। है।
अब हामी गरिब देशको धनी मान्छेहरू होइन, हामीसँग केही नभए पनि हामी खुसी छौँ।
है दिदी।
हामीसँग सम्पत्ति भनौँ न अरू देशको जस्तो विकास हाम्रो देशमा नभए पनि हामी खुसी छौँ।
हजुर हजुर।
त्यही हो। अब देशको स्थिति, राजनीतिक स्थिति त अब सबैलाई थाहा भएको कुरा हो होइन।
हजुर।
अब देशमा राजनीतिक, हाम्रो जुन राजनीतिक परिवर्तन अलि राम्रोसँग भइदिएको भए सबैजना युवाहरू बाहिर जानु पर्थेन, हामी पनि यहाँ आउनु पर्थेन होला होइन।
पर्थेन, आउनु पर्थेन दिदी।
अब देशको त मैले भन्नुभन्दा पनि देखिराखेको छ कि, हजुर देखिराखेको छ।
सबैले देखिरहेको छन्। हो।
दुःख लाग्छ भाइ, नेपाल जब त्यो नेपालमा धरतीमा टेक्दाखेरि यति खुसी लाग्छ होइन। जब एउटा कर्मभूमि फर्किने बेला हुन्छ अनि सानो एउटा जुङ्गाको रेखी पनि बसेको हुन्न, मेरो छोराछोरीको उमेरको बाबुहरू होइन, त्यो धरतीलाई छोडेर बाबुआमाकोले छोराछोरीलाई बिदाई गर्न गएको त्यो क्षण जब देखिन्छ यस्तो दुःख लाग्छ होइन।
एयरपोर्टमा है।
दिन एकदमै एकदम त्यो पीडाको चिज। 18-19 वर्षको बच्चाहरूदेखि त 60-65 वर्षको बुवाहरू धरी रोजगारको लागि बाहिर निस्केको देखिन्छ होइन।
कति दुःख लाग्दो कुरो छ नि दिदी।
बच्चाहरू पनि, त्यो बच्चाहरू पनि आफ्नो फ्युचरै खोज्दै जानुभएको छ र जुन 60-65 वर्षको बुवाहरू जानुभएको छ उहाँहरू पनि आफ्नो फ्युचरै खोज्दै जानुभएको छ। अब देशको स्थिति त यस्तो भयानक भइसक्यो, यो बाहिर जाने भनेको एउटा फेसन जस्तो पनि भयो भाइ। अब मलाई जहाँसम्म लाग्छ यो रोक्न सकिएन भने त अब नेपालमा त मलामी जाने मान्छे पनि भेटाइँदैन क्या हो।
भेट गाउँघरतिर त त्यस्तो भइसकेको छ।
छैन छैन छैन, एकदम कसैको घरमा छोराछोरी छैन है।
अनि त
अब 12 पास गरेपछि कसैलाई देशमा बस्न मनै लाग्दैन।
अनि
इभन मास्टर्स गर्ने मान्छे पनि छैनन् क्या धेरै, युनिभर्सिटीहरू कति थोरै भइसक्यो होइन।
अनि त ल भन्नुहोस्।
अब यस्तो बढ्दो सङ्ख्या नेपालमा मात्रै हो कि संसारमा सबै ठाउँमा हाम्रो जस्तो गरिब मुलुक चारैतिर त्यस्तो हो कि होइन।
हो कि? हजुर हजुर।
अब यो 18-19 वर्षको बच्चाहरू जब देश छोडेर बाहिर जान्छन्, यो त हामी जस्तै हो नि।
त्यही त
अहिले हामीसँग भगवान्को कृपाले जुन समस्यामा हामी यहाँ आएका थियौँ त्यो समस्याभन्दा त अलिकति हामी माथि छौँ नि, तर पनि हामी फर्केर जान सकेका छैन।
छौँ। त्यही त।
एउटा के को एउटा जेलोले, एउटा जालोले हामीलाई यहीँ बाँधेर राखिराखेको छ।
हजुर, घेरिरहेको जस्तो।
भनेपछि अब 18-19 वर्षको बच्चाहरू आएपछि उनीहरू फर्केर जान्छन् जस्तो त मलाई लाग्दैन होइन।
ती
यो अब हामी सबैले सोच्ने बेला आएको छ।
त्यही त दिदी, कस्तो राजनीति अस्थिरताको कारणले गर्दाखेरि नेपालमा होइन यस्तो स्थिति छ दिदी।
एकदमै।
अब त्यही त 23-24 वर्ष यो लामो यात्रा है बेल्जियमको बसाइमा एउटा हाम्रो त एउटा पुरुष प्रधान देश है,
हजुर।
नेपालमा पनि कति गाह्रो छ एउटा गाउँ छोडेर काठमाडौँमा आएर बस्दा हरेक कुराको समस्या, हरेक कुराको सङ्घर्ष होइन। तर यस्तो यो सात समुद्र भन्छ नि, यति टाढा पारी आउँदाखेरि दिदी त्यो बेलाको क्षणलाई सम्झिँदाखेरि कैयौँ दुःखहरू पाउनुभयो होला, कैयौँ भोको भोकै पनि हिँड्नुभयो होला दिदी। कुनै त्यस्तो क्षणलाई सम्झिन छ दिदी? त्यस्तो यस्तो यस्तो दिनहरू त कति छन् दिदी होइन, तर यस्तो दिन
छन् नि भाइ, छन् नि भाइ, न त्यो कुराहरू व्यक्त गरेर नै सकिन्छ, न त्यो कुराहरू चाहिँ एउटा लाग्छ, त्यो कुराहरू सबै सम्झ्यो भने त एउटा किताबै बन्छ होला जिन्दगी होइन।
किताबै बन्छ है दिदी।
एकदमै एकदमै एकदम त्यो क्षणहरू छ नि भाइ, कति क्षणहरू छ, हामीले कसरी भन्ने त्यो क्षणहरू।
एक्लै आउनुभएको थियो है हजुर?
म एक्लै हो नि भाइ, एक्लै आएको हो होइन। अब एक्लै सङ्घर्ष पनि कति गरियो।
हजुर।
त्यो बेलाको कहानी अहिले हामीले भन्यौँ भने अहिलेको मान्छेले जब सङ्घर्ष गर्न घरबाट निस्केको मान्छेले त बुझ्लान् होइन।
बुझ्ला यहीँ जन्मिएका बच्चाहरूले चाहिँ
हजुर हजुर बुझ्लान्, तर अब अरूले बुझ्न चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ भाइ होइन।
गाह्रै छ है। हजुर।
अनि भनिन्छ नि हामीले चाहिँ जब आफूलाई पर्छ अनि बल्ल हामीले बुझ्छौँ अरे के।
हजुर।
त्यो बेला त अब यस्तो बेला थियो कि हरेक चोट डढाएर हिँड्नुपर्ने त्यो बेला थियो। आज मलाई हामी जुन बेलामा हामी एउटा यहाँ बस्ने क्रममा यहाँको लिगलाइज रूपको लागि चाहिँ हामीले प्रोसेसहरू चाल्दै बेलामा चाहिँ पल पल हामी तडपेर हिँड्नुपर्ने थियो, कता समाउँछ कि, पठाइदिन्छ कि, कता के हुन्छ कि होइन।
लिगलाइज रूपमा पनि पेपरहरू
एउटा काम गर्दाखेरि पनि तडपेर होइन।
बस्न पर्ने, आएको भनौँ न ऋणधन गरेर खोजेको पैसा पठाउन पर्ने, एउटा जिम्मेवारी छोराछोरी हुर्काउन पर्ने, पढाउन पर्ने त्यो बाध्यता, एक किसिमको यहाँ कहाँ बस्ने भन्ने कुराको ऊ, अर्को कुरा भाषाको कुराहरूदेखि लिएर कति गाह्रो होइन दिदी?
हो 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 हो, त्यो पठाउनु पनि गाह्रो थियो भाइ। हो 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 नि, भाषाको कुराहरूदेखिबाट लिएर अब दुःख गरेर कमाउनु त कमाइयो होइन, कमाइयो दिन रात बिहान बेलुकी राति केही नभइकन दुःख गरेर कमाइयो, तर त्यो कमाएको पैसा पठाउनु पनि गाह्रो थियो क्या। लिगलाइज भएको यहाँको एउटा पेपर भएको मान्छे खोज्नु पर्थ्यो त्यो पैसा पठाउनलाई होइन।
भन्नु पर्थ्यो।
उहाँहरूको आफ्नै समस्या थियो भने हामी जस्तो कतिले पठाइदिनुहोस् भनेर उहाँहरूलाई रिक्वेस्ट गर्नुहुन्थ्यो भने हाम्रो आफ्नै समस्या थियो होइन। अब त्यो समस्याहरू, त्यो क्षणहरूलाई कैयौँ दुःख कैयौँ भएर पनि पठाउन सकिन्थेन कुनै बेलामा होइन।
कैयौँ दुःख है दिदी, क्षणहरू छ यहाँ, न कोही आफन्त यहाँ, न कोही त्यस्तो चिनेको आत्मीयजन साथीभाइ।
थिएन थिएन थिएन। बिहा
तर आज जुन यत्रो सङ्घर्षबाट जुन यशोदा थापा भनेर एउटा समाजमा मान्छेले दिदीलाई सम्मान गर्छ, मान्छ, धेरै प्रोग्रामहरूमा नि हजुरले बोलाइरहनु भएको हुन्छ, घरमा एउटा आत्मीयजन सद्भाव जुन देख्नुभएको छ, त्यो क्षण र अहिलेको क्षणलाई सम्झिँदाखेरि दिदी के यस्तो दिन पनि आउला जस्तो लाग्थ्यो र दिदी तपाईँलाई?
यस्तो हुनु मलाई कहिले कहिले कस्तो लाग्छ नि भाइ, जिन्दगी एउटा फलाम हो जस्तो लाग्छ कि, त्यो फलामको एउटा टुक्रा हो जस्तो लाग्छ कि, त्यसलाई पिटी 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 एउटा आकारमा आउँछ नि होइन।
एउटा आकार।
हाम्रो जिन्दगी त्यही हो भाइ। हिजो मेरो आफ्नो कहानी, म जस्तो हजारौँ लेडिजहरूको कहानी होइन। अब यो कति कुरा खोलेर भन्न मिल्ने कुरा, कति बेला खोलेर नमिल्न पर्ने कुरा, लेडिजलाई त धेरै बाध्यताहरू हुन्छ नि होइन।
हजुर।
म आफूले आफूलाई के लाग्छ, म एउटा फलामको टुक्रा थिएँ जस्तो लाग्छ भाइ। जुन टुक्रा म आफैले आफैलाई एउटा रिगाई रिगा रिगाई एउटा हुन्छ नि, रेगेटी रेगेटी आज यो ठाउँमा हामी चाहिँ जति दुःख पायो, जति चोट पायो नि मान्छे त्यति बलियो हुन्छ अरे के।
हजुर। है।
किनकि भनिन्छ नि त एउटा फलामलाई कति एउटा केही चिज बनाउँदा कति बेस्किनेको चोट लाग्नुपर्छ होइन, त्यो आगोमा पोलिनुपर्छ, एउटा फलामको कति झिल्का सहनुपर्छ, त्यो पिट्ने मान्छेलाई पनि कति गाह्रो हुन्छ क्या होइन।
पिट्दा पिट्दा आगोमा सेक्को गरेर। ताप।
त्यो भएर हाम्रो यो जिन्दगी एउटा फलाम जस्तै हो होइन। त्यसलाई हामीले आफैले आफैलाई नै पिट्दै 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 यो ठाउँसम्म चाहिँ आउँदाखेरि चाहिँ आफूले आफूलाई नै दुःख नगरी त सुख त कहाँ नै हुन्छ र।
हजुर।
अब सङ्घर्ष त गरियो नि भाइ, धेरै सङ्घर्ष गरियो, धेरै।
गरियो है दिदी। 23-24 वर्षमा के सोच राखेर आउनुभएको दिदी? भनौँ न यतै बस्ने अथवा केही वर्षपछि फर्किने के थियो दिदी अब सोच त्यो बेलामा के घरबाट निस्किँदाखेरिको क्षण एउटा?
त्यस्तो घरबाट निस्किनेको क्षणको कुरा गऱ्यो भने त म अझै पनि मलाई त्यो बेला म जुन बाटो मैले मेरो बच्चाहरू छोडेर म निस्केँ, त्यो बेलामा त मलाई जहाँसम्म लाग्छ म
हजुर। है।
कस्तो लाग्छ कि भाइ, त्यो बेलाको क्षण यस्तो क्षण थियो कि आफ्नो मुटुको टुक्राहरू छोडेर हिँडेको कति गाह्रो हुन्छ होइन।
हजुर हजुर।
त्यो क्षणमा निस्केर आइयो यो ठाउँसम्म।
त्यही त।
अब आइसकेपछि गर्नुपर्ने सङ्घर्ष त आफ्नो ठाउँमा छँदै थियो, अझै पनि सङ्घर्ष जारी छ होइन। मान्छेको जिन्दगीमा सङ्घर्ष भन्ने कुरा त कहिले पनि नसकिँदो रहेछ।
हो।
जे होस् पहिला कठिनाइ थियो, अहिले सहज छ, त्यति मात्रै फरक हो भाइ।
त्यही त, कस्तो भावुक एकदमै गाह्रो।
छोडिदियो भाइ यस्ता कुराहरू त अब धेरै
हजुर, दिदीले एकदम कहानी हो एकदम।
जति भने पनि अब त्यो भोगेको कुराहरू त त्यही भोगेर त आज अब अलिकति आफूले आफूलाई चाहिँ निखार्न सकियो, आफू को हो भनेर चिन्न सकियो होइन।
अहिले अब दिदी यहाँ घर छ होइन,
हजुर
एउटा बस्नको लागि काम छ, सबै परिवार यतै हुनुहुन्छ दिदी।
हजुर हजुर, मेरो सबै परिवार यतै हुनुहुन्छ।
अब के छ दिदी, फर्किने कि अब पुगेन दिदी? के हुँदो रहेछ दिदी यतिका वर्षसम्म होइन, कमाइयो नि कमाउन छ है दिदी?
हजुर भाइ, सम्पत्ति भन्ने कुरा त त्यस्तै हो भाइ, मान्छेलाई जति भए पनि पुग्दैन। तर मलाई के लाग्छ, माया कमाइयो, इष्टमित्र कमाइयो, साथीभाइ कमाइयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो होइन। अब पुग्न त पुग्यो भाइ, पुग्यो जस्तो लाग्छ, तर नि अझै जिम्मेवारी बाँकी छ बाबु, अझै छ जिम्मेवारी।
अझै छ है।
अब जुन दिन यो जिम्मेवारीबाट अलिकति म अब मैले मेरो यो जिम्मेवारी, म एउटा आमा बनेको, म जुन आमा थिएँ, मैले यो मेरो पुरै जिम्मेवारी अब मैले गरेँ है भन्ने लाग्छ, त्यो दिन त अवश्य एकचोटि त फर्किन्छु जस्तो लाग्छ। तर जिम्मेवारीले अझै पनि घेरिराखेको छ भाइ।
अनि दिदी अब यत्तिका 23-24 वर्षको यत्रो यात्रा, सात समुद्र पारीको यात्रा, एक्लैको यात्रा, अहिले सबै साथमा हुनुहुन्छ दिदीको, घर छ, नानीको बिहा भइसक्यो, अब दुईवटा बाबुहरू पढाइ पनि सकिसक्यो।
हजुर हजुर, भयो, हजुर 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 हजुर
कति राम्रो दिदी। अब त जिम्मेवारीबाट मुक्त अझै मिले छैन दिदी। अब के छ दिदी प्लान के छ, कहिले फर्किने नेपाल? आमा हुनुहुन्छ।
हजुर, आमा हुनुहुन्छ, जिम्मेवारी एउटा आमालाई आमाको जिम्मेवारी छोराछोरीप्रति त कहिले पनि सकिँदैन भाइ होइन। अब बिस्तारै।
कस्तो कनेक्सन होइन, कस्तो भनौँ न, उता नेपालमा आमा, तपाईँ उता छोड्न नै सक्नुहुन्न होइन, यहाँ पनि फेरि यी बच्चा बच्चीको आमा होइन, यिनलाई पनि फेरि अब अझै पनि भनौँ न गर्नुपर्ने कर्तव्य अझै बाँकी छ।
हजुर हजुर हजुर, फेरि म पनि आमा होइन, म पनि आमा त्यही। हो हो हो,
कस्तो माया मोहमा हामी कनेक्ट भएको रहेछौँ है दिदी होइन, झेलिरहेको रहेछौँ यहीँबाट के।
जेलिराखेका छौँ एकदमै एकदमै। यो सांसारिक मोह यसैलाई भनिन्छ।
उहाँ आमाले पनि फर्केर आइदिए हुन्थ्यो होला, मेरो छोरी त अब त पुग्यो भन्ने पनि होला आमाको।
पुग्यो, हो हो, भयो नि, भयो।
अनि उमेर पनि अब कति वर्ष हुनुभयो आमा?
आमा चाहिँ 76 वर्ष हुनुभयो।
त्यही त।
अब लाग्छ यस्तो हुँदो रहेछ बाबु भाइ, अब जस्तो मैले म प्रति मलाई जस्तो मेरो छोराछोरी एकछिन नदेख्दा कतै टाढा हुँदा मलाई जस्तो अनुभव हुन्छ, मेरो आमाले त वर्षौँ भयो होइन आमाको नजिक नभएको। अब आमालाई त लाग्छ नि मेरो छोरी फर्केर आइदिए हुन्थ्यो अब मसँग। अब आमालाई त छोराछोरी अझ चाहिने बेला हो नि त यो बेला जस्तो लाग्छ भने मेरो छोराछोरीलाई को पनि फेरि मैले जिम्मेवारी यता पुरा गर्दैछु क्या, अब त्यो जिम्मेवारी पनि सकिएको छैन अझै होइन।
चाहिने बेला हजुर। त्यो छ होइन त दिदी है।
यो सांसारिक मोह भनेको चिज यस्तै रहेछ बाबु भाइ, बाँधेर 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 मान्छेलाई जेली जेली घुमाई घुमाई फसाएरै छोड्ने त्यस्तो रहेछ।
चेली चेली यहीँ फसाएर छोड्दो रहेछ।
अब एउटा आमाले उता मलाई कुरिराख्नु भएको छ, यता एउटा छोराछोरीको लागि म अब हरपल मेरो आमा हामीसँग भइदियोस् भन्ने आफ्नो छोराछोरीले यता सोचेका हुन्छन्।
यता बच्चाहरूले छोराछोरीको लागि एउटा छ।
अब यसरी नै चलेको छ जिन्दगी, यसरी चलिराखेको
यसरी नै चलाएर रहेछ होइन दिदी संसार। हरेकको जीवनमा दुःख कष्ट, आफ्ना समस्या, आफ्ना कथाहरू त छन् दिदी होइन। त्यसको बावजुद पनि समाजलाई एउटा जुन आफ्नो तर्फबाट नबोली नबोली यस्तो सत्मार्ग, एउटा समाज सेवा जस्तो महान कार्यमा लाग्दै हुनुहुन्छ, लागिरहनु भएको छ।
छन्।
यो चाहिँ अझै लागेर जानुहोला, अझै प्रेरणा दिँदै जानुहोला दिदीलाई, म यही भन्न चाहन्छु दिदी। अनि दिदीको साङ्गीतिक यो यात्रा, साहित्यिक यात्रा पनि धेरै राम्रो, अझै उन्नति प्रगति होस्, धेरै गीतहरू रेकर्ड गराउनुहोस्, यो पनि भन्न चाहन्छु दिदी हजुरलाई।
हजुर, धन्यवाद भाइ। संसारमा सबैभन्दा ठुलो कुरो नै माया हो होइन।
हजुर।
धन सम्पत्ति भन्ने कुरा त कसैले नि कसैलाई दिएर पुग्दैन पनि होइन।
पुग्दैन।
यो माया नै छ कि जति बाँडे पनि पुग्ने चिज के।
हजुर। पुग्ने चिज है।
संसारमा सबैभन्दा ठुलो कुरो माया।
हजुर।
त्यसपछि जति बाँडेर पनि जति जति फैलाउन सक्यो, जति बाँड्न सक्यो, जति दिन सक्यो, जति दिएर पनि नसकिने चिज भनेकै माया हो होइन।
त्यति नसकिने माया प्रेम रहेछ है।
यस्तै माया मैले पनि भाइबाट पाउन सकौँ सधैँ होइन।
हस् दिदी।
हाम्रो माया सदैव यसरी नै राखोस्।
हस्।
एउटा मलाई यो ठाउँमा आएर आफ्नो मनको कुरा बोल्ने अवसर पनि पाएँ, भाइसँग सँगै बसेर गुनासो पनि गर्न पाएँ।
हजुर हजुर। एकदमै
Thank you भाइ, धेरै धन्यवाद भन्न चाहन्छु।
व्यस्तको बावजुद पनि हजुरले जुन एउटा समय दिनुभयो, अन्तमा सबै हेर्ने दर्शकहरूलाई हजुरले केही भन्न चाहनुहुन्छ कि यो प्रदेशको भूमिबाट, कर्मथलोबाट दिदी, देश विदेशमा रहनुभएको सबैलाई?
म सबैजनालाई के भन्न चाहन्छु भने संसारमा सबैभन्दा ठुलो कुरा माया हो होइन। माया बाँड्न सकौँ, माया दिन सके, माया नै आफूले दिन सक्यो भने मात्रै माया पाउने हो।
पाइन्छ।
त्यही भएर पहिला आफूले दिउँ अनि बल्ल अरूबाट खोजौँ भन्छु।
दिउँ। मलाई कसैले यो गरेन, मलाई कसैले माया प्रेमै गर्दैन होइन कि पहिला आफैले प्रेम गर्न थालौँ होइन, माया दिउँ, त्यसपछि त्यही रिटर्न आउँछ होइन त?
आफूले गरौँ, आफूले प्रेम गरौँ, प्रेमको बदला प्रेमै पाइन्छ। हो, एकदमै मलाई त्यस्तो लाग्छ।
एकदमै। ल, यो एकदमै राम्रो सन्देशको साथमा दिदी हामी आज बिदा लिन चाहन्छौँ।
हस् त,
सबैको जय होस्, मङ्गल होस्।
नमस्ते।